नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ हाम्रो एउटा नयाँ भिडियोमा। आज हामी तपाईलाई रोयल इनफिल्डको बारेमा जानकारी दिनेछौँ। तपाई बुलेट बाइक सम्बन्धी बुझ्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। फर्स्ट अफ अल स्वागत छ म्यामलाई।
Thank you.
हजुरको शुभ नाम पनि बताइदिनुहोस् न हामीलाई।
बिनिसा रञ्जितकार हो मेरो नाम चाहिँ।
अहिले के छ म्याम, के के अफरहरू के के छ, कुन कुन बाइकहरू नयाँ भर्जनमा आएको छ बताइदिनुहोस् न।
हामीसँग यता रोयल इनफिल्डको क्लासिक भेरिएन्ट छ, मेटियर, स्क्र्याम र हन्टर भेरिएन्टमा रहेको छ।
हुन्छ म्याम, हामीलाई अब बाइक देखाएर कुरा गरौँ, बताइदिनुहोस् न हामीलाई डिटेलमा।
हुन्छ। तपाईँले देखिरहनु भएको बाइक चाहिँ नि रोयल इनफिल्डको हन्टर सिरिज हो। तपाईँको यो चाहिँ ड्यापर भेरिएन्टमा पर्छ। यो चाहिँ हाम्रो हन्टर 350को मिड भेरिएन्ट पनि भनिन्छ। तपाईँको यसमा चाहिँ नि हाम्रो तिनवटा कलर भेरिएन्ट छ। एउटा चाहिँ ड्यापर व्हाइट, ड्यापर एस र ड्यापर ग्रे। तपाईँले देखिरहनु भएको यो बाइक चाहिँ ड्यापर एसमा पर्छ। यसको प्राइस भन्नुपर्दा चाहिँ तपाईँको 4,79,200 रुपिस छ र यसको ट्याङ्की क्यापासिटी भन्नुपर्दा तपाईँको 13 लिटरको हुन्छ भने यसमा तपाईँले डुअल डिस्क पाउन सक्नुहुन्छ। तपाईँको यसको सिट हाइट 790 mm छ र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 150 mmको छ। तपाईँले यो हन्टर 350को वेट बुझ्न चाहनुहुन्छ भने चाहिँ यसको वेट मात्रै 181 केजीको हुन्छ भने यसको डुअल डिस्क ब्रेकिङ सिस्टम हुन्छ। तपाईँको अगाडिको डिस्कको साइज चाहिँ 300 mm हुन्छ भने पछाडिको चाहिँ 270 mmको हुन्छ। तपाईँले यो बाइकमा 5 स्पिड गियर बक्स पाउन सक्नुहुन्छ भने यसको तपाईँको टप स्पिड चाहिँ 160 छ र कम्पनी क्लेम अनुसार यो बाइकको माइलेज चाहिँ 40 किलोमिटर दिन्छ भने हाम्रो नर्मल सिटी एरियामा चाहिँ नि तपाईँको 35 दिन्छ। र यसको हेडलाइटको बारे भन्नुपर्दा तपाईँले हेलोजन हेडलाइट पाउन सक्नुहुन्छ भने टेल लाइट चाहिँ एलइडीमा पाउन सक्नुहुन्छ। तपाईँले देखिरहनु भएको बाइक चाहिँ हाम्रो क्लासिक 350को हेल्सन ब्ल्याक कलरमा रहेको छ भने यो चाहिँ हाम्रो सिङ्गल डिस्कमा पर्छ। तपाईँको यो बाइकमा हाम्रो स्पोक व्हिल पाउन सक्नुहुन्छ। यसको फ्रन्टमा चाहिँ नि डिस्क ब्रेक पाउन सक्नुहुन्छ भने पछाडि चाहिँ यसमा ड्रम ब्रेक हुन्छ। यसको सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ 805 mmको हुन्छ भने यसको ग्राउन्ड क्लियरेन्स 170 mmको छ र यसको वेट चाहिँ मात्रै 195 केजीको छ। तपाईँले यो बाइकको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ single cylinder 4 stroke air cooled engine पाउन सक्नुहुन्छ भने हेलोजन हेडलाइट पाउन सक्नुहुन्छ भने टेल लाइट चाहिँ नि एलइडीमा पाउन सक्नुहुन्छ र यसको ट्याङ्की क्यापासिटी चाहिँ 13 लिटरको छ। यो बाइकको माइलेज भन्नुपर्दा चाहिँ तपाईँले कम्पनी क्लेम अनुसार 40 छ भने तपाईँले नर्मल हाम्रो सिटी राइडमा चाहिँ नि 35 प्लस मजाले पाउन सक्नुहुन्छ। यसमा 5 स्पिड गियर बक्स पाउन सक्नुहुन्छ र यसको प्राइस रहेको छ मात्रै 5,24,700। यो चाहिँ हाम्रो रोयल इनफिल्ड क्लासिक 350 रिबर्नको अपग्रेडेड भर्जन। यो चाहिँ हाम्रो डार्क एडिसनमा पर्छ। यसमा चाहिँ हाम्रो दुईवटा कलर पाउन सक्नुहुन्छ, गन मेटल ग्रे र स्टिल ब्ल्याक। यो चाहिँ हाम्रो स्टिल ब्ल्याक कलरमा रहेको छ। यसमा तपाईँको माइलेज, सिट हाइट र ग्राउन्ड क्लियरेन्स सबै तपाईँले अघि रिबर्नमा जस्तै पाउन सक्नुहुन्छ भने यसमा तपाईँले डिफ्रेन्स भनेको यो तपाईँले डबल डिस्कमा पाउन सक्नुहुन्छ र यसमा तपाईँले अलरेडी एलोय व्हिल पाउन सक्नुहुन्छ र यसको प्राइस मात्रै 5,55,000मा रहेको छ। यो चाहिँ हाम्रो रोयल इनफिल्डको मेटियर 350 हो। यो चाहिँ हाम्रो क्रुजर बाइक मध्ये पर्छ। तपाईँको यो बाइक चाहिँ तिनवटा भेरिएन्टमा पाउन सक्नुहुन्छ भने यो चाहिँ हाम्रो फायरबल भेरिएन्ट हो। यो चाहिँ तपाईँको फायरबल म्याट ग्रिन कलरमा हो। यसमा तपाईँको कलर अप्सन भन्नुपर्दाखेरि हामीसँग फायरबल म्याट ग्रिन भयो एउटा, फायरबल रेड, फायरबल ब्लू र फायरबल येल्लोमा पाउन सक्नुहुन्छ। यसको तपाईँको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यसमा तपाईँको क्लासिकमा जस्तै 170 mmको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने यसको तपाईँको फ्युल क्यापेसिटी चाहिँ 15 लिटरको रहेको छ। यसको सिट हाइटको कुरा गर्नुपर्दा तपाईँले 765 mmको सिट हाइट पाउन सक्नुहुन्छ भने यसको वेट चाहिँ तपाईँले 191 केजीको पाउन सक्नुहुन्छ र यसमा तपाईँले डबल डिस्क पाउन सक्नुहुन्छ भने डबल डिस्कको साथै तपाईँको यसको दुवै अगाडि र पछाडि दुवै टायर चाहिँ ट्युबलेसमा पाउन सक्नुहुन्छ। यसको माइलेज तपाईँले अरू बाइकमा जस्तै कम्पनी क्लेम अनुसार 40 पाउन सक्नुहुन्छ भने हाम्रो सिटी राइड अनुसार चाहिँ 35 प्लस पाउन सक्नुहुन्छ र यसको प्राइस चाहिँ मात्रै 5,55,000 रुपियाँ रहेको छ। यो चाहिँ हाम्रो मेटियर 350को अपग्रेडेड भर्जन हो, फायरबलभन्दा एक स्टेप माथिको। यो चाहिँ हाम्रो स्टेलर भेरिएन्टमा पर्छ। यो चाहिँ स्टेलर ब्ल्याक हो भने यसमा हामीले तपाईँले तिनवटा कलर अप्सन पाउन सक्नुहुन्छ, स्टेलर ब्ल्याक, स्टेलर रेड र स्टेलर ब्लू। यसमा चाहिँ तपाईँको के डिफ्रेन्स छ फायरबलमा भन्दाखेरि यसमा तपाईँको प्रिमियमवाला लोगो आउँछ रोयल इनफिल्डको र यसमा तपाईँको साइलेन्सरहरूदेखि लिएर सबै क्रोममा आउँछ। तपाईँले फायरबलभन्दा डिफ्रेन्ट के पाउन सक्नुहुन्छ भने चाहिँ यसमा तपाईँले अलरेडी ब्याकरेस्ट फिटेड भएर आएको हुन्छ र यसमा अरू सबै क्रोम भेरिएन्टमा हुन्छ र यसको प्राइस चाहिँ मात्रै 5,60,100 रुपियाँ रहेको छ। यो चाहिँ हाम्रो रोयल इनफिल्ड मेटियर 350को फायरबल सिरिज र स्टेलर सिरिजभन्दा अपग्रेडेड भर्जन सुपरनोभा हो। यो चाहिँ सुपरनोभा ब्लू कलरमा रहेको छ भने तपाईँले यसमा नेक्स्ट कलर अप्सन चाहिँ सुपरनोभा ब्राउन र सुपरनोभा रेडमा पाउन सक्नुहुन्छ। यसमा तपाईँले स्टेलर र फायरबलभन्दा के डिफ्रेन्ट पाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ नि तपाईँले यसमा अगाडि विन्डसिल्ड पाउन सक्नुहुन्छ। तपाईँले यसमा एलो व्हिल चाहिँ क्रोम फिनिसिङमा पाउन सक्नुहुन्छ र यसको प्राइस मात्रै 5,70,200 रुपियाँ रहेको छ। यो चाहिँ हाम्रो रोयल इनफिल्डको एडभेन्चर बाइक रहेको छ, हिमालयन स्क्र्याम 411।
यो बाइकको बारे भन्नुपर्दा चाहिँ यो बाइकको सिट हाइट चाहिँ 795 एमएममा रहेको छ भने यसको वेट चाहिँ 185 केजीको छ। यो चाहिँ हाम्रो रोयल इनफिल्डको अफ रोडिङ बाइक भएको कारण तपाईँले यसमा ब्रेकिङ सिस्टममा ड्युअल च्यानल एबिएसको साथै ड्युअल डिस्क पाउन सक्नुहुन्छ। तपाईँहरूले यो बाइक लङ टुरको लागि युज गर्दै हुनुहुन्छ भने यसमा हामीले प्यानियर बक्स पनि एड गर्न सक्नुहुन्छ, जसमा तपाईँले आफ्नो लुगा कपडाहरू र ल्यापटप अरू अदर्स एसेसरिजहरू हालेर लान सक्नुहुन्छ। ट्याङ्क क्यापासिटी 15 लिटरको साथै यसको माइलेज चाहिँ तपाईँले 30+ पाउन सक्नुहुन्छ र यसको प्राइस रहेको छ मात्रै 6,66,500 रुपियाँ। हामीले तपाईँलाई हाम्रो सोरुममा रहेको हरेक रोयल इनफिल्ड बाइक देखाइसकेका छौँ र तपाईँलाई रोयल इनफिल्ड बाइकमा इन्ट्रेस्ट छ भने हाम्रो सोरुम भिजिट गर्न सक्नुहुन्छ। हाम्रो सोरुमको लोकेसन रहेको छ सल्लाघारी भक्तपुर इम्पेरियल ब्याङ्केट नजिकै। तपाईँहरूले यहाँ आएर फ्री टेस्ट राइडको पनि सुविधा उपलब्ध गर्न सक्नुहुन्छ। Thank you.